विदेशमा बसेर आइपिओ कसरी भर्ने, एनकी डकुमेन्टहरू के के चाहिन्छ, यस्तै भिडियो नछुटाई हेर्न हामीलाई फलो गर्न नभुल्नुहोला। केही समय अगाडि मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, जुन भिडियोमा वैदेशिक रोजगारीमा जानेले आइपिओ भरेर महिनाको 20 देखि 30 हजार कमाउने अवसर नगुमाउनु हुन जानकारी दिएको थिएँ। हामी यहाँ नेपालमा बस्नेले 10 किता पाउन हम्मे हम्मे हुन्छ, तर विदेशमा हुनेले भर्दा 50 देखि 60 किता परिरहेको हुन्छ, किनकि धेरैले भर्दैनन्। जुन आइपिओ वैदेशिक रोजगारीमा जानेले मात्र भर्न पाउँछन्, त्यसैले भर्ने गर्नुभएको छैन भने यो सुनौलो मौका नगुमाउनुहोला। अब कुरा गरौँ विदेशबाटै कसरी मेरो सेयरको आइडी बनाउने भनेर। नम्बर 1 मा श्रम स्वीकृति लिएको हुनुपर्छ र म्याद सकिएको हुनु भएन। नम्बर 2 मा कुनै पनि एउटा बैंकमा रेमिटेन्स सेभिङ अकाउन्ट हुनुपर्छ। नम्बर 3 मा रेमिटेन्स खातामा 50,000 भन्दा माथि विदेशबाट पैसा जम्मा गरेको हुनुपर्छ। र बुझ्नुपर्ने कुरा के छ भने 6 महिनाको फरकमा 50,000 भन्दा माथि विदेशबाट नेपालको रेमिटेन्स खातामा जम्मा गरेको हुनुपर्छ। जस्तै आज।